जुन हामी मोबाइलमा पढ्ने गर्छौँ नि, स्क्यानिङ गरेर स्किमिङ गरेर पढ्छौँ नि, एकजना त्यो मैले अघि मेरियम मैले वुल्फ भन्ने एउटा प्रोफेसर, युनिभर्सिटी अफ क्यालिफोर्निया, यो लस एन्जलसको प्रोफेसर चाहिँ ऊ त्यो न्युरो साइन्टिस्ट हो। उसले भन्छ नि तपाईँको यो धेरै यो स्क्यानिङ गरेर स्किपिङ गरेर जुन हामीले पढ्छौँ नि मोबाइल अथवा कम्प्युटरमा पढ्छौँ, यसले चाहिँ डिप रिडिङको बानी चाहिँ छुट्छ है, एम्फ्याथी भन्ने कुरा चाहिँ हराउँछ है, यो चाहिँ खतराको कुरा हो है भने उसको रिसर्च त अहिले पनि जारी छ। उसले भर्खर 2018मा मात्रै रिडर कम here भन्ने एउटा के पुस्तक पनि लेखेकी थिए तपाईँको। उसको भनाइअनुसार चाहिँ यो यसको पनि एउटा ठुलो यसले पनि यो पढ्नमा डिप रिडिङमा यसले चाहिँ कस्तो उनीहरूले मान्छेहरूले सजिलोसँग टक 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 खोजेपछि चाहिँ ए फलाना त चोर रहेछ भन्दै पुगिहाल्यो नि तपाईँको, ओपिनियन एउटा बनाइदियो सिद्धिहाल्यो नि तपाईँको, होइन? त्यो deep analytical reading, critical reading, त्यो क्यारेक्टरहरूसँग इम्प्याथी त्यो भएन क्या त्यो पढाइ त्यही हो। तर उसले त के छ भने खालि त्यो जुन हामीले इन्टरनेटमा पढ्छौँ त्यसलाई उसले जम्मै नकारेको छैन। उसले के भन्छ त्यो पनि गर, कन्टिन्यू गर, तर त्यो जुन किताब पढ्नुपर्ने हो त्यो पुस्तक पनि पढ्नुपर्छ है, न त यो डिप रिडिङको भन यो बिस्तारो तिम्रो घट्दै जान्छ।